राम्रो बन्नु पर्थ्यो यो।
के भन्नु आन्टीलाई?
हामी पनि अब हेरेर भन्छौँ, हजुरले पनि यसो बोल्नु न।
इमान्दारी, तर म तपाईँको ठुलो प्रशंसक हुँ।
सबै यहाँ यति धेरै क्यामेरा स्यामेरा लिएर आउनु भएको छ।
यो हामीले त हेरेर आएर बोल्ने होला कि नहेरिकन?
दाइ, फिल्म हेरेर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ अहिले जाने पर्यो नि त हजुरले।
हजुर, म चाहिँ अब
दाइ, कङ्ग्रेचुलेसन सिधा कुरा जनतासँगको 500 एपिसोडको लागि।
Thank you, thank you, thank you सबैजनालाई। ल हाफ बधाई, अहिले हेरिसकेपछि बाँकी बधाई है। कता यताबाट जाउँ। कस
ढोका ढोका।
अलिअलि अगाडि गइसक्यो स्टोरी।
केही छैन, एकदम लेट गर्दैन, बुझिहाल्छ। एकछिन के छ भने म्यानेज गरिदिन्छ
हामी यताबाट लाइट नबालौँ होला, छोडिदिउँ होला।
लाइट।
नमस्ते नमस्ते नमस्ते। तपाईँहरू सबै यहाँ यति धेरै क्यामेरा स्यामेरा लिएर आउनु भएको रहेछ।
यो हामीले त हेरेर आएर बोल्ने होला कि नहेरिकन?
हुँदैन
हजुर, म चाहिँ अब
हुँदैन, भित्र लिएर जाउँ न। हल थ्री होला, हल थ्री हो, हल थ्री हो,
All three
three भने जस्तो लाग्यो।
टिकट पर्दैन।
त्यतै भइहाल्छ नि।
ल आऊ ल बेबी। Thank you. Thank you. उसले छ नि त्यो तपाईँको जुन त्यो डोजरले घर भत्काएर ला त्यसको त कस्तो निस्किन आउँछ भनेर कस्तो डरिरहेको थियो कि त्यो चाहिँ नआओस् जस्तो सोचिरहेको थिएन, आएन खुसी भयो भने कस्तो रुन्छ त्यसो आयो भने यो।
बच्चाहरू पनि इमोसनल भइहाल्छ नि, त्यही त।
है, thank you.
दाइ, कङ्ग्रेचुलेसन सिधा कुरा जनतासँगको 500 एपिसोडको लागि।
Thank you, thank you, thank you सबैजनालाई। ल हाफ बधाई, अहिले हेरिसकेपछि बाँकी बधाई है। कता यताबाट जाउँ। कस
अलिअलि अगाडि गइसक्यो स्टोरी।
अरू केही छैन, एकदम लेट भयो।
भइसक्यो नि।
हो र?
हजुर, तिनजना मात्रै हो।
एकजना पछि।
अस्ति उसले भेटेन हजुरलाई, कस्तो आउने भेटेन भने यताउता खोजे खोजे गरेँ, आज भेटेँ है। कसरी खिचिनु होला? एउटा लिइदिनु न। ल आऊ ल बेबी।
इमोसनल भइहाल्छ नि, त्यही त। ए हुन्छ ल हुन्छ।
है, thank you. ल बाबु।
प्रेसर त बढाएन नि। प्रेसर बढेको छैन, बढ्न सक्छ।
180 बाई 120 भयो क्या।
सबै कुरा यता हाउभाउ मन परेर भनेको कुरा।
हेलो म्याकुरी भाइ, यता हेर, के छ, कस्तो लागिरहेको छ त नि यहाँ आएर?
सरोज दाई, हजुर, म्याकुरी भनेको मनपर्छ एकदम। हजुर, अब डाइलेग उहाँले भनेको डाइलेग एउटा सुनौँ न त, होइन?
के सुन्ने त हौ अनि?
अब जुन तपाईँले फोन गर्दा भन्नुहुन्छ नि, के हो?
ल बाउवाला एउटा ल।
ल।
बच्चा रोक भनेर अस्पतालले साधन दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थिस्।
त्यो त्योभन्दा अलि स्पेसल भन्नु न, त्योभन्दा अलि स्पेसल एउटा भन्नु न, स्पेसल एउटा भन्नु त।
खोइ रमाइलो लागिरहेछ, के भन्नु हजुर? ठिकै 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 लागिरहेछ। हार्ट एट्याक हुन लाग्यो म्याकुरी मलाई।
हार्ट एट्याक नहुनु यहाँ।
जताततै म्याकुरी भन्दाखेरि तपाईँको त्यो टाइटल नेमै बिर्सेको जस्तो फिल
भाइ
बिर्सिसक्यो, नाम त हराइसक्यो नि, बिर्सिने मात्रै क्या।
भाइ यसो नौलो यसो भन्नु न, एउटा नौलो केही भन्नु न।
हजुर हजुर, के भन्नु त होइन, के भन्नु आन्टीलाई?
हामी फिल्म हेर्न आइरहेको छौँ होइन, हामीले पनि अब हेरेर भन्छौँ, हजुरले पनि यसो बोल्नु न केही डाइलग, एउटा नयाँ डाइलग।
के बोल्ने
म्याकुरी एउटा दुइटा डायलग
माकुरी भन्नु न।
त्यही भनिहाल्यो नि, हार्ट एट्याक हुन आँट्यो म्याकुरी भनेर।
धन्यवाद।
उहाँको धेरै अब चिप्लेदेखि लगेर होइन म्याकुरी प्राय हेरिरहन्छ होइन उहाँको हरेक अब हजुर
बढ्यो।
होइन।
हजुर ल ल, हस् हस्, अहिले आउँछु ल। हजुर दाहिनेतिर घुम्छ हो मुन्टो, त्यसो भए देब्रेतिर घुम्यो म्याकुरी ब्यालेन्स हुन्छ।
जस्तो मन भएको 10 जना जति नेपाली भयो भने नेपाल आफै समृद्ध हुन्छ जस्तो लाग्छ। त्यसकारण उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। अब समग्रमा सेन्टी भाइरस भन्ने चलचित्रमा मेरो पनि मैले एउटा चरित्र खेल्ने मौका पाएको छु र अहिले देखिरहेको सन्दीप छेत्रीभन्दा, अहिले सुनिरहेको सन्दीप छेत्रीभन्दा, टेलिभिजनको पर्दामा स्टेजमा देखिरहेको सन्दीप छेत्रीभन्दा पृथक भूमिकामा छु। त्यसकारण यहाँ सन्दीप छेत्रीले फेरि हँसाउँछ होला भनेर चलचित्र हेरिरहनु भएको छ भने असाध्यै डायलग मन परेर नाना पाटेकरको फिल्म खामोसी भन्ने हेरे जस्तो हुनसक्छ, जसमा चाहिँ नाना पाटेकर लाटोको भूमिका गर्नुभएको थियो, केही पनि नभन्ने। र यसमा चाहिँ मेरो पृथक भूमिका छ। मैले यो चलचित्र खेल्नुको पछाडि एकमात्र कारण भनेको धुर्मुस सुन्तली हो। धुर्मुस मेरो दुःखको साथी हो। हामीले जब चलचित्र, पहिलो चलचित्र हामीले जब खेल्यौँ छयकान्छ, त्यस बखत धुर्मुस र म बडा अनन्य मित्र भयौँ र उहाँले जब पहिलो चलचित्र बनाउन थाल्नुभयो आफ्नै होम प्रोडक्सनमा, मलाई पनि कता कता लोभ थियो कि म उहाँको पहिलो चलचित्रमा समावेश हुनुपर्छ र म समावेश हुने मौका पाएँ। त्यसको लागि धुर्मुसलाई पनि म धन्यवाद दिन चाहन्छु, सुन्तलीलाई धन्यवाद दिन चाहन्छु। समग्रमा सन्देशमूलक चलचित्र छ, मनोरञ्जन पूर्ण चलचित्र छ र चलचित्र बनाउँदाखेरि कोही पनि मान्छेले नराम्रो चलचित्र बनाऊ भनेर बनाउँदैन। प्रत्येक मान्छेको मानसिकता राम्रो चलचित्र बनाऊ भन्ने हुन्छ। त्यही मानसिकता अनुसारले हामीले चलचित्र बनाएका छौँ। तर यो चलचित्र त्यतिको लागि, चलचित्रको लागि मात्र होइन, एउटा नेपाल र नेपालीको प्रतिनिधित्व गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो प्रत्येक नेपालीको छोराछोरीको हो, प्रत्येक नेपालीको हो, त्यसको निमित्त पनि बनेको चलचित्र हो। त्यसकारण प्रत्येक मान्छेले जब जब यो चलचित्र हेर्नुहुन्छ त्यस बेलामा देश निर्माणमा तपाईँले किनेको टिकटको पनि त्यसमा लगानी छ भन्ने कुरा विश्वास गर्नुहोला। र मनोरञ्जन दिने चलचित्र छ, एकदम रमाइलो चलचित्र छ। भाउजू पछाडि पैसा गन्दै हुनुहुन्छ र त्यही पैसा आउने कार्यक्रमको निमित्त म पनि जानुपर्ने हो, त्यसकारण म बिदा हुन चाहन्छु। भाउजूले अलिक बढी भयो, मलाई दिए पनि हुन्छ। कति पुग्यो भाउजू? बिचमै 55मै रोकिदिएछ, अझै बाँकी छ 45 जति, त्यहाँमाथि 111 त्यो खुद्रा पनि मिलाउनु छ। र सरोज दाईलाई धेरै धेरै धन्यवाद। सरोज दाईसँग यो मेरो दोस्रो भेटघाट हो, तर मैले भने भात पाकेको छ कि छैन भनेर जान्नको निमित्त पुरै भात मुछ्नु पर्दैन, एउटा सीता मात्रै छामे पुग्छ। पहिलो भेटमै मलाई थाहा थियो सरोज दाई एउटा मनकारी मान्छे हुनुहुन्छ, आज सबुत पनि दिनुभएको छ। सरोज दाई लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ म धन्यवाद भाउजूलाई दिन चाहन्छु, किन भन्दाखेरि घरको गृहिणी अलिकति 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 अप्ठ्यारो भइदियो भने लोग्नेको केही पनि चल्दैन। साँच्ची हो, भन्न त भन्छन् यो सबै केटा मान्छेले ताली बजाएको थियो। भन्न त भन्छन् केटा मान्छे चाहिँ घरको टाउको हो रे, होइन, केटा टाउको हो तर केटी चाहिँ घाँटी हो, जहाँ जहाँ भन्छ त्यता घुम्नुपर्छ। त्यही भएर दाइले चाहिँ सल्लाह गर्दाखेरि ए बुढी म 1,11,111 दिउँ, यति हो होइन दाइ, त्यही हो नि, दिउँ भन्दा भाउजूले किन के स्टुडियम भने दाइको एउटा हिम्मत हुन्थेन यो गर्ने। तर भाउजूले पनि ल ल ल गर्नुपर्छ, ल सपास गर्नुहोस् भनेर भनेपछि दाइको आँट आएको हो। त्यसकारण पहिला धन्यवाद भाउजूलाई, त्यही भएर उहाँ गन्दै हुनुहुन्छ। त्यसपछि धन्यवाद दाईलाई, अनि अझ इम्पोर्टेन्ट धन्यवाद चाहिँ भाइलाई, किन भन्दाखेरि उहाँ छोरालाई, किन भन्दाखेरि उहाँको व्रतबन्ध नभइदिएको भए त्यो पैसा अहिले निस्किन्थेन। त्यसकारण ठ्याक्कै समयमा व्रतबन्ध गरिदिनु भएकोमा पनि धन्यवाद। गर्नेवाला छ र ठिक छ एकदम। प्रत्येकचोटि व्रतबन्ध गर्दाखेरि चौका छक्का भन्नु, किन भन्दाखेरि त्यो वर्तमान क्रिकेट रङ्गशालासँग सम्बन्धित छ।
त्यति भन्दै म धन्यवाद दिन चाहन्छु। Thank you very much. म बिदा हुन चाहन्छु। Thank you.
धन्यवाद सञ्जीव, वरिष्ठ एउटा हास्य कलाकार सञ्जीव छेत्रीज्यू अर्को ठाउँ पनि जानुपर्ने भयो। मैले एक मिनट रोकेँ। मैले सञ्जीव छेत्रीज्यूले भने जस्तै वास्तवमै मेरो धर्मपत्नी पद्मा सिटौला, जसले उहाँ मैले प्रस्ताव गरेको थिएँ 50,000 गर्ने क्या भने कहाँ हुन्छ यति गरौँ भनेर, वास्तवमै उनैको कारणले आज 1,00,111 रुपियाँ दिन म सफल भएको छु भने।
मेरो दायाँतिर उपस्थित दाजु भाउजू, बायाँतिर बस्नुभएको दाईहरू र अगाडि बस्नुभएको सम्पूर्ण एकदमै मान्यजनहरू, मेरो तर्फबाट एकदमै बेसरी नमस्कार टक्राउन चाहन्छु। मैले भन्नुपर्ने कुरा हो दाजु भाउजू र भतिजको तपाईँहरूले देखिसक्नुभयो, थाहा पाइसक्नुभयो, यसको बारेमा भन्नै परेन। अनि यो कार्यक्रमको लागि तपाईँहरूले देखिहाल्नुभयो आँखाले, यसको लागि त मैले भन्नै परेन, सन्दीप दाईले पनि भनिसक्नु भएको छ। सेन्टी भाइरस चलचित्र, जुन सेन्टी भाइरस चलचित्रबाट के काम हुँदैछ त्यो पनि भन्नु परेन मैले, किनभने क्रिकेट रङ्गशालामा जाँदैछ आधा नाफा भनेर पनि भन्नु परेन। अब मैले भन्नुपर्ने कुरा त केही पनि बाँकी रहेनछ। खासमा अब चलचित्र हेर्नुहोला, हजुरहरूलाई कस्तो लाग्यो, ठुलो महत्त्वाकांक्षा राखेर कस्तो होला भनेर ठुलो नसोचिकन हेरिदिनु होला। र हजुरहरूले मन पराउनु भयो भने साथीभाइ छरछिमेकीलाई पनि खबर गरिदिनु होला, राम्रो खालको चलचित्र छ, यस्तो खालको चलचित्र छ र यसले यो काम पनि गर्दैछ भनेर पनि खुलाइदिनु होला भन्दै छोटो मान्छेको छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय दाई सरोज सिटौला, भाउजू पद्मा सिटौला, बाबु छोरो वर्तमान सिटौला, केही समयपछि वर्तमान हुँदैछ, त्यसैले शुभकामना दिन चाहेँ मैले। अब म मामै होला सायद, भान्जा भन्नुपर्छ अब होइन, यता फेरि दाजु र भाउजू भनेको छ, नाता गडबड हुन सक्ला। वर्तमानको शुभकामना पनि बाबुलाई र यो विशाल ठुलो अभियानमा जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा यहाँहरू जोडिनु भएकोमा हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट र व्यक्तिगत तर्फबाट। र आज म अत्यन्त आभारी छु, विशेष गरी यही अभियानका लागि तयार पारिएको चलचित्र सेन्टी भाइरसका लागि तपाईँहरूले परिवारको तर्फबाट व्यक्तिगत रूपमा यत्रो ठुलो हल बुक गरेर चाहिँ यो अभियानलाई साथ दिनुभएको छ। यति धेरै विशिष्ट व्यक्तित्वहरूलाई निम्तो दिएर यहाँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, म एकमुष्ट नमन गर्न चाहन्छु। उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रमुखज्यू, त्यसै गरी यातायात व्यवस्था विभागका प्रमुखज्यू डिजी साहब, सहसचिवज्यू, त्यसै गरी यातायात महासङ्घको अध्यक्ष लगायत सम्पूर्ण म एकमुष्टमा नमन गर्न चाहेँ हजुरहरूलाई। सबैजना हाम्रो लागि विशिष्ट हुनुहुन्छ। टेलिभिजनको पर्दामा धुर्मुस र सुन्तलीको रूपमा यहाँहरूले हामीलाई जुन प्रकारको माया दिनुभएको थियो, जुन प्रकारको चाहिँ साथ र सहयोग गर्नुभएको थियो, आज हामी पछिल्लो समय सामाजिक काम गर्दै विगत 6 वर्षदेखि निरन्तर सामाजिक काममा हामी सक्रिय भएर अगाडि बढिरहेका छौँ। विशेष गरी एकीकृत बस्ती विकासको मोडालिटी अन्तर्गत हामीले ल्याएको अवधारणा एकीकृत बस्ती विकास र सामाजिक मोडालिटीको यो अभियानमा साथ दिनुभएकोमा तपाईँहरूप्रति सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू हाम्रो लागि भगवान हुनुहुन्छ। एकमुष्टमा सम्पूर्ण भगवानहरूलाई म नमन गर्न चाहन्छु शिर निहुराएर। चलचित्र रमाइलो बनेको छ, मनोरञ्जनात्मक हिसाबमा चलचित्रलाई हेरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै चलचित्रले नाफा आर्जन गरेको खण्डमा 50% रङ्गशालालाई जाने भनेर हामीले घोषणा गरेका छौँ। तसर्थ आज यहाँहरूको उपस्थिति यत्रो अपार भिडका साथ यहाँहरू यहाँ उपस्थित भइरहँदाखेरि रङ्गशाला त त्यसै नै बनि नै सक्यो, बन्छ नै, त्यसमा कुनै दुई मत छैन। अबको केही महिना, विशेष गरी 4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुँदाखेरि सायद मभन्दा खुसी यहाँहरू हुनुहुन्छ होला, हरेक नेपाली खुसी हुनुहुन्छ होला। हामी हरेक नेपालीको खुसीका लागि काम गरिरहेका छौँ। आफ्नो व्यक्तिगत स्वार्थ सबै त्यागेर राष्ट्रका लागि जिन्दगी समर्पित गरेर अगाडि बढेको म एउटा अभियन्ता हुँ र आफ्नो पेसालाई पनि निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ धेरै तनाव, धेरै चाहिँ गाह्रो अप्ठ्यारो परिस्थितिको बावजुद पनि यो चलचित्र तयार भएको छ। त्रुटि होलान्, कमजोरी होलान्, जस्तोसुकै त्रुटि र कमजोरी भए तापनि सकारात्मक हिसाबमा एउटा अभियानमा जुटेको अभियन्ताले आफ्नो दाई, जसले चाहिँ धेरै ठाउँमा चाहिँ विशेष गरी उपत्यकाका ट्याक्सीहरू, त्यसै गरी पोखरा ट्याक्सी गाडीहरू, ट्रक टिप्परदेखि लिएर सबैमा चाहिँ हाम्रो चलचित्रको स्टिकर टाँस्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। सम्पूर्ण यातायात व्यवस्था विभाग लगायत यातायात व्यवसायीहरू, सम्पूर्ण मजदुर सङ्गठन, ट्याक्सी चालकज्यूहरू, टिप्पर चालकज्यूहरू सबैप्रति आभारी छौँ र यो चलचित्रको स्टिकर मात्रै नभएर नगद पनि सहयोग गर्नुभएको थियो हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा। सबै यो अभियानमा जुटिदिनु भएका सम्पूर्ण अभियन्ताहरू, सहयोगी मनहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। केही समयमा चलचित्र सुरु हुने नै छ। चलचित्र सेन्टी भाइरस हेरेर मनोरञ्जन लिनुहोला र मनमा राखिदिनुहोस्, हाम्रो अभियानलाई आत्मसात गरिदिनुहोस्। र यति भनिरहँदै म यो हल सञ्चालकज्यूहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। मेरो पनि फर्स्ट टाइम हो यहाँ यति राम्रो हल बनाउनु भएको रहेछ यहाँहरूले। र सबैजनालाई एकपटक भरतपुर चितवनमा बनिरहेको रङ्गशाला आज तपाईँहरू उपस्थित भइरहँदाखेरि एकचोटि हेर्नका लागि पनि समय अनुकूलता मिलाएर चाहिँ चितवनमा आउनका लागि पनि सबैलाई एकमुष्ट चुले निम्तो दिन चाहन्छु। धन्यवाद सरोज दाई, भाउजू, बाबुलाई धेरै धेरै धन्यवाद। कलेजको तर्फबाट हल बुक गरेर चाहिँ विद्यार्थीहरूलाई, आफ्ना चाहिँ स्टाफहरूलाई हेराउनका लागि सबैजना सेन्टी भाइरस हेर्नका लागि हल बुक गरिरहनु भएको छ। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसरी नै हजुरहरू जुन जुन संस्थामा आबद्ध हुनुहुन्छ आफ्नो संस्थाको तर्फबाट पनि हल बुक गरेर चाहिँ चलचित्र हेरिदिनु भयो भने यसको हिस्सा रङ्गशालालाई जोडिने हो। यहाँहरूलाई नै आत्मसन्तुष्टि हुनेछ, यहाँहरूलाई नै आनन्दको अनुभूति हुनेछ। जो जो जुन जुन संस्थामा हुनुहुन्छ सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु र मैले यहाँ छुट्याएको हुन सक्छु, सबै मेरो लागि चाहिँ प्रिय हुनुहुन्छ, सबैजना विशिष्ट हुनुहुन्छ, आफ्नो क्षेत्रबाट आफ्नो क्षेत्रको आफ्नो सङ्घ संस्थाको प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ। र म एकमुष्टमा चाहिँ विशेष गरी उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रमुखज्यू जसले चाहिँ हाम्रो यो अभियानका लागि सुरुदेखि नै अत्यन्तै सहयोगी भूमिका निर्वाह गर्नुभएको थियो। यातायात व्यवसाय राष्ट्रिय महासङ्घका उपाध्यक्षज्यू जसले 51,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो मलाई पोखरामा, उहाँप्रति पनि आभारी छु। पोखरा ट्याक्सी, उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज, नेपाल टिप्पर तथा ट्रक व्यवसायी महासङ्घ लगायत सुदूरपश्चिम यातायात विभिन्न यातायात समिति जो जो हुनुहुन्छ सबैप्रति नमन गर्न चाहन्छु र यो अभियानमा जुटिदिनका लागि हार्दिक अनुरोध गर्दै र दाजुलाई यहाँ फेरि आइरहन्छ पटक पटक। उहाँको यो छाँटकाँट हेर्दाखेरि 1,11,111ले नपुगेर 2,22,222 रुपियाँ दिउँ दिउँ जस्तो खालको भावना हल बुक गर्नुभएको छ, खानेकुराको पनि म्यानेज गर्नुभएको छ, त्यसले पनि नपुगेर चाहिँ नगद पनि सहयोग गर्नुभएको छ। अझै आतुर हुनुहुन्छ, आज त झन् चिटिक्क परेर आउनु भएको छ, दौरा सुरुवाल लाएर टोपी ढाका टोपी लाएर हेर्दा पनि कस्तो चिटिक्क हेर्छ मै जतिको चाहिँ।
Thank you so much.
हुन्छ, thank you so much. Hello. ए हामी पहिला पनि भेटिसकेको हो
हो, के छ हालखबर?
एकदम।
कस्तो चलिरहेछ? सेन्टी भाइरसको प्रमोसनमा लाग्नु भएको छ?
सेन्टी भाइरस यस प्रमोसनमा गएर त्यस खुसी लागिरहेछ। अब कहिले पनि सोचेको थिइनँ नि त म ठुलो पर्दामा आउँछु भनेर सोचेकै थिइनँ।
त्यो त एउटा प्र्याङ्क गर्दा गर्दै गरेको मान्छे चाहिँ होइन, सेन्टी भाइरस एउटा ठुलो पर्दामा देखिरहेको एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ?
त्यो आकाश पाताल नि अब हुन्छ नि। अब म यहाँ कसरी आएँ होइन, अब यसरी यो फर्स्ट टाइम समातेँ होला क्या मैले यो बुके, यो माला, यो हुन्छ नि।
हो,
प्र्याङ्क गर्नुभएको त होइन?
प्र्याङ्क चाहिँ गरेँ होइन, प्र्याङ्क चाहिँ गरेँ होइन, त्यस हुन्छ नि एउटा छुट्टै खालको क्या अब आकाश पाताल।
तपाईँको 2 विक्स भयो नि प्र्याङ्क नआएको, किन?
यो त्यो चाहिँ होइन, जस अब मेरो
सेन्टी भाइरसले खायो?
अब नगर्ने?
यही भनौँ न, अब यो सेन्टी भाइरसकै प्रमोसनमा लाग्यो भने चाहिँ नहोला। अब आउँछ, अब आउँछ नयाँ, अब केही नयाँ गर्ने, अब त्यस्तै खालको।
तपाईँको नयाँ त नयाँ देख्न पाइन्छ। अब कहिले आउँछ?
अब अर्को हप्ता त स्योर आउँछ, अर्को हप्ता स्योर आउँछ। त्यसको लागि चाहिँ छुट्टै गेटअपमा। अब अहिले फिल्म पनि खेलिसकेपछि अलिकति चिनियो क्या मान्छेहरूले त्यो।
अहिले तत्कालै तपाईँलाई कस्तो खालको प्र्याङ्क गर्न मन छ?
हजुर
अहिले तत्कालै तपाईँलाई चाहिँ कस्तो खालको प्र्याङ्क गर्न मन छ?
त्यस्तै अब मैले चाहिँ अब भन्न त नहुने हो, तर पनि अब हुन्छ नि मेरो गेटअप क्या, गेटअप अब हुन्छ नि, अब म जे पनि बन्न सक्छु क्या। अब होटेलमा गएर त्यो साउजी पनि बन्न सक्छु, त्यसपछि भाँडा धुन पनि सक्छु होइन। त्यो अब हुन्छ नि, अब जस्तो खालको प्र्याङ्क हुन्छ त्यस्तो गरिदिन्छु क्या म।
कुनै नयाँ फिल्म आउँदैछ कि अब योभन्दा बाहेक?
नयाँ फिल्म चाहिँ छैन, नयाँ फिल्म छैन। अब म्युजिक भिडियो चाहिँ आउँदैछ, दुई तिनवटा आउँदैछ।
कुनै म्युजिक भिडियोहरू तपाईँ आफै गाउनुभयो कि डिरेक्सन मात्रै?
होइन होइन, डिरेक्सन अब हल्का खेलिन्छ पनि गरिन्छ पनि। अब प्र्याङ्कभन्दा छुट्टै मजा आउँछ कि त्यो भने रिफ्रेसमेन्ट अब हुन्छ नि। प्र्याङ्क गर्दाखेरि पिटाइ खाइ खाइ होइन, पिटाइ खाँदा खाँदा अब हुन्छ नि त, त्यो रिफ्रेसमेन्टको लागि चाहिँ म्युजिक भिडियो बनाउँदैछु, हल्का फिल्म आउँछ अहिले, त्यही हो।
फिल्म खेल्नु र प्र्याङ्क गर्नुमा कुन सजिलो?
प्र्याङ्क गर्न सजिलो नि,
प्र्याङ्क गर्नु सजिलो?
फिल्म त अब गाह्रो हुन्छ नि त।
प्र्याङ्कमा त फेरि कुटै खाइन्छ भने होइन?
कुटै अब त्यो चाहिँ बानी भइसक्यो क्या, त्यो जिउ मरिसक्यो,
अँ।
लगाव भइसक्यो।
जिउ मरिसक्यो। अब प्र्याङ्कमा चाहिँ जिउ मरिसक्यो। फिल्मतिर चाहिँ अब हुन्छ नि त, दाईहरूसँग बस्दाखेरि चाहिँ अब आफूले आइडल मानिरहेको दाईहरूसँग बसेर फिल्म गर्दा त सँगै बसेर यसरी
सेन्टी भाइरसमा सँगै काम गरिरहँदा आफूभन्दा होइन अलिकति सिनियर व्यक्तित्वहरू हुनुहुन्थ्यो, धुर्मुस दाईहरू हुनुहुन्थ्यो, सन्दीप दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सँगै काम गरिरहँदा अलिकति रमाइलो कुनै पलहरू छ?
छ। दाईहरू एकदम मैले सोचेको भन्दा चाहिँ धेरै नै फरक हुनुहुन्छ। कस्तो भन्दाखेरि अब मैले चाहिँ अब कलाकार हुनुहुन्छ नि त उहाँहरू, देशको अब म चाहिँ हिरै सोच्थेँ होइन, मेरो आइडलै सोच्थेँ। उहाँहरूसँग बस्दाखेरि चाहिँ कस्तो गाह्रो, अब बोल्न पनि डर लाग्ने टाइपको हुनु, तर त्यस्तो चाहिँ हुनुहुन्न है, एकदम फ्रेङ्क होइन। त्यसपछि जिस्किने चल्ने।
सन्दीप दाईको एउटा क्यारिकेचर गरिदिनु न त।
सन्दीप दाईको क्यारिकेचर चाहिँ फेरि अलिकति गाह्रै हुन्छ, बरु दया दाईको चाहिँ गर्न सक्छु।
ओके, गरिदिनु, गरिदिनु।
दया दाईको चाहिँ अब क्यारिकेचर चाहिँ दया दाईको गर्नु होइन, डाइलग दिनु न। यो डाइलग छ त, मेरो बाउले के अरे त्यो सुन रोकेको हेर्नु भएको छैन सेन्टी भाइरस? त्यो एउटा डाइलग दिनु न, म दिइहाल्छु नि। ल, मेरो बाउले के अरे
सुन छरेको जग्गा।
नुन छरेको जग्गा हो भन्नु नि त एकचोटि। ल भन्नु त एकचोटि जसले पनि।
ल भन्नु
मेरो बाउले म नुन छरेको जग्गा हो।
मेरो बाउले नुन छर्यो, मेरो बाउले सुन छरेको जग्गा हो। सरी है त, सरी।
हस्, thank you so much.
Okay, thank you, thank you, thank you very much, thank you.
अलि राम्रो बन्न सक्थ्यो कि जस्तो लाग्छ।
मेरो दाइ
ल शुभकामना, एकदम धेरै धेरै शुभकामना। मैले भनिहालेँ, म सिनेमाको बारेमा एकदम स्पष्ट धारणा राखेँ, योभन्दा राम्रो बन्न सक्थ्यो, योभन्दा राम्रो बन्नु पर्थ्यो, योभन्दा राम्रो बन्न सक्थ्यो। हुन त क्रिकेटमा तपाईँको मेहनत बढी भएको हुनाले तपाईँको सिनेमामा मेहनत कम छ। म एकदमै इमान्दारी, तर म तपाईँको ठुलो प्रशंसक हुँ, ठुलो शुभचिन्तक हुँ।
Thank you दाइ।
मलाई तपाईँको चिन्ता छ। मैले यो सिनेमा हेर्दा डराई डराई हेरेँ, किनभने तपाईँ जस्तो मान्छेले गरेको हरेक काममा कसैले खोट नलगाइदिए हुन्थ्यो भन्ने कारणले गर्दा डराई डराई सिनेमा हेरेँ।
हो
अनि अलिकति तपाईँको सिनेमा भन्ने चाहिँ मान्छेले हाँस्न खोज्छन् स्वाभाविक रूपमा, म पनि हाँस्न खोजेँ। तपाईँ धुर्मुस बन्ने कि त्यो अर्को बन्ने भन्ने एउटा दोधारमा मैले देखेँ।
हो
तर तपाईँले मेहनत गर्न भ्याउनु भएन भन्छु म, किनभने यो तपाईँको अन्तिम क्षमता होइन, होइन?
हो
यो नै तपाईँको अन्तिम सीताराम कट्टेलले बनाउन सक्ने बेस्ट मुभी यो होइन।
सही हो।
फ्रेङ्कली भन्दाखेरि योभन्दा राम्रो तपाईँले बनाउन सक्नुपर्छ, सक्नुहुन्थ्यो।
हो
अब अभियसली अब तपाईँ एउटा समयले गर्दाखेरि होला, ठिकै छ, there is always a next time, होइन?
समयले रङ्गशालाको प्रेसरले।
त्यस कारणले यसैमा आत्तिनुपर्ने भन्ने केही पनि चिज छैन। मेरो आगामी तपाईँको प्रोजेक्टलाई शुभकामना छ र आगामी प्रोजेक्टमा चाहिँ अझ बढी मेहनत होस्, यति भन्न चाहन्छु म।
ए हजुर, यहाँ हेर्दा
हल्का छोटो।
एकदमै खुसी लागिरहेको छ। हामी सबै हलमा त पुग्न पाएनौँ, तर केही हलमा पुगिरहँदाखेरि दर्शकको उल्लेखनीय उपस्थिति र चलचित्रलाई सबैभन्दा बढी माया दिनुभएको प्रतिक्रियाले हामी निकै हर्षित छौँ, निकै भावविह्वल पनि छौँ। विशेष गरी यति लामो समयको अन्तरालपछि हामीले एउटा चलचित्र मार्फत केही कोसिस गरेका थियौँ। अत्यन्त व्यस्तताको बावजुद रङ्गशाला निर्माण अभियान चलिरहँदा केही समय मिलाएर हामीले चलचित्र निर्माण गर्ने सङ्कल्प गरेका थियौँ। हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो भगवान रूपी दर्शकहरूलाई, जसले यति धेरै माया दिनुभयो, यति धेरै चाहिँ हौसला दिनुभएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ।
अब यता डेब्यू नायिकाको त कुरै छुट्टै छ होइन, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ तपाईँले चाहिँ?
म हिजोसम्म पनि आफ्नो कामप्रति आफै पनि कन्फिडेन्ट थिइनँ, तर जब मुभी हेरिसके पछाडि चाहिँ र त्योभन्दा अगाडि हलमा दर्शकहरूलाई भेट्न जाँदाखेरि चाहिँ उहाँहरूले एकदम राम्रो छ भनिदिए पछाडि अनि बल्ल हलमा छिरेर हेर्न सकेको, अनि हेरिसके पछाडि मैले यस्तो बनेको छ जस्तो आफैलाई पनि लागेको थिएन। सो एकदमै खुसी लाग्यो जब कि हामीले रङ्गशाला बनाउँदा बनाउँदै पनि अचानक आएर यसरी हतार हतारमा मुभी बनाउँदाखेरि पनि दर्शकलाई खुसी बनाउन सकियो। एकदमै खुसी लागेको छ आजको दिनमा र सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद आइदिनु भयो र यो रङ्गशालालाई सहयोग मात्र होइन कि आफूले मनोरञ्जन पनि लिइदिनु भयो, त्यसको लागि thank you so much everyone भन्न चाहन्छु।
अब विल्सन दाले त सोध्नै नपर्ला, त्यही पनि सोधिहालौँ।
सोध्नै नपर्ला भन्नुभयो र पनि म भनिदिइहालौँ होइन। जस सिनेमा एकदमै ग्रेन्जर बनेको सिनेमा र दर्शकको पनि ग्रेन्जर उपस्थिति रह्यो। एकदमै धेरै राम्रो साथ र सपोर्ट दर्शकहरूको र धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई। हजुरहरूको सहयोगले, हजुरहरूको यो साथले गर्दा पनि दर्शकहरूसम्म हाम्रो कुरा पुग्यो र आज दर्शकहरू नेपालभरि चाहिँ एकदमै टिकट नपाइरहेको अनि त्यसपछि चाहिँ टिकट चाहिँ पाएँ, सिङ्गल स्क्रिनमा टिकट चाहिँ पाएँ, सिट चाहिँ पाइनँ भन्ने आइरहेको छ कुराहरू। र अहिले दर्शकसँग बसेर हेर्दाखेरि सिनेमाको जति ओभरअल टाइम छ 2 घन्टाको, त्यो 2 घन्टा नै
छोटो भयो भन्ने प्रतिक्रिया आइरहेको छ।
छोटो, यही कुरा त्यही भन्दैछु, यो चाहिँ एकदमै छोटो सिनेमा भएछ भन्ने कोही हामीलाई सिनेमा राम्रो भएछ भन्ने बुझ्नु पर्यो होइन। कति सिनेमा चाहिँ 1 घन्टा 45 मिनट हुँदा पनि कत्रो लामो पट्यार लाग्दो भन्ने हुनसक्छ, किनभने राम्रो भएन, मजा आएन दर्शकलाई भने। तर सायद दर्शकलाई एकदमै चाहिँ हामीले हाम्रो इन्टायर टिमले, रामबाबु दाईको क्याप्टेनसिपले र हामी सबैको चाहिँ एफोर्टले चाहिँ सायद सिनेमा राम्रो बनेछ, त्यही भएर 2 घन्टा पनि कम भएछ।
एफोर्टले चाहिँ
Thank you सबै दर्शकलाई।
मलाई चाहिँ कोही नेपाली अडियन्सले नै पनि कोही कोहीले अहिलेसम्म नेपाली फिल्म नै हेरेको थिएन तर यो फर्स्ट हेर्न आएको खुसी भएँ भनेको नै उहाँलाई अब हामीले नेपाली फिल्म हेर्ने बानी लगाएछौँ भने जस्तो पनि पऱ्यो। सो एकदमै thanks होइन अडियन्सहरूलाई पनि, प्लस हाम्रो इन्टायर टिमलाई पनि thank you भन्न चाहन्छु। रामदालाई स्पेसल thanks दिन चाहन्छु म चाहिँ, किनकि रामदालाई भनिरहेको थिएँ दा हामी त रङ्गशालामा बिजी हुन्छौँ, प्लिज हजुरले सबै चिज ह्यान्डल गरिदिन्छु ल भनेर। आज म आफूसँग भन्दा पनि रामदाईसँग एकदम धेरै खुसी छु।
जस्तै उपस्थितिको हिसाबले चाहिँ बिहानदेखि नै धेरै हलहरूमा छ। अब तपाईँले रिपोर्ट कस्तो पाइरहनु भएको छ? वितरकबाट रिपोर्ट कस्तो छ? हलमा वालाहरूबाट रिपोर्ट कस्तो छ उपस्थितिको हिसाबले चाहिँ?
अब त्यो रिपोर्ट चाहिँ डिटेल बुझ्न पाएको छैन। बिहान हामी जय नेपालमा थियौँ, जहाँ चाहिँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट चाहिँ हलमा चाहिँ उहाँहरूले चाहिँ ट्याक्सीसहित उपस्थित हुनुभएको थियो, उहाँहरूको परिवारसहित। हामी पनि त्यहाँ उपस्थित भएका थियौँ। उहाँहरूको चाहिँ प्रतिबद्धता 11,000 ट्याक्सी चालक र व्यवसायीहरू सबै सपरिवारले हेर्ने भनिरहँदा हामीलाई अत्यन्तै खुसी लागेको थियो। त्यसको लगत्तै हामी गोपीकृष्ण पुग्यौँ। त्यहाँ चाहिँ त्यो दर्शक जसले चाहिँ एकदमै चलचित्रको बारेमा चाहिँ उत्साहजनक तरिकाले चाहिँ नारा पनि लगाइरहनु भएको थियो, राम्रो चलचित्र बनाउनु भएछ भनेर हामीलाई आशीर्वाद पनि दिनुभएको थियो। त्यो पछाडि हामी फेरि पशुपतिमा चाहिँ एउटा कार्यक्रम विशेषले हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ पनि सबै दर्शकले सेन्टी भाइरस, सेन्टी भाइरस भनिरहनु भएको थियो। त्यसको लगत्तै हामी यहाँ आयौँ र कहाँ कस्तो भएको छ भन्ने कुरा डिटेल हामीले रिपोर्ट थाहा पाउन सकेका छैनौँ, अब थाहा पाउनेछौँ। प्राप्त सूचना अनुसार सबैतिर हाउसफुल, सबैतिर त्यो उल्लेखनीय दर्शक उपस्थित भएको हामीले बुझेका छौँ। र आजको दिनमा हामी यो मानेमा खुसी छौँ कि हामी पेसाले कलाकार, हामी निरन्तर कलाकारितामा फर्किने कोसिस गर्दा गर्दै पनि संस्थाका जिम्मेवारीको कारणले, बस्ती विकास रङ्गशाला निर्माण अभियानको कारणले हामी फर्कन सकेका थिएनौँ। हाम्रो पहिलो प्रयास थियो र हाम्रो मुख्य उद्देश्य कला क्षेत्रलाई सम्मानित र मर्यादित बनाउने हो। हामीले राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ तर इन्डस्ट्रीका लागि केही एउटा टेवा पुगोस् भन्ने हिसाबले हाम्रो निरन्तरता हो। र आज विशेष गरी अभियानको लागि बनाइएको चलचित्र सबै दर्शक महानुभावहरूलाई हामीले अपिल गरेका थियौँ, टिकट काटेर हेरिदिनुहोस्, टिकट खेर जाने छैन, त्यो अभियानलाई सपोर्ट हुनेछ भनेको थियौँ। र आज विशेष गरी कलाकार सङ्घको तर्फबाट अध्यक्ष रविन्द्र खड्काज्यूको नेतृत्वमा 60-70 जना कलाकारहरू, कलाकर्मीहरू स्वयं आफै टिकट काटेर चाहिँ हामीले नबोलाइकन यो त अभियानको चलचित्र हो, हामीले चाहिँ साथ दिनुपर्छ, यो चलचित्र हेरिरहँदा राष्ट्रका लागि योगदान हुन्छ भनेर चाहिँ उहाँहरू स्वस्फूर्त आइदिनु भयो र हामी खुसी छौँ आफ्नो क्षेत्रको यो यति ठुलो सपोर्टप्रति।
कस्तो ठेले नठेलौँ न, कता ठेले?
कस्तो लाग्यो यहाँलाई चलचित्र?
पनि भने चलचित्र योभन्दा धेरै राम्रो बन्नु पर्थ्यो, बन्न सक्थ्यो। अब म उहाँलाई दङ्ग पारेर होइन एकदमै ल गजब भन्ने पक्षमा म छैन। सिनेमालाई उहाँले समय दिन नसकेका कारणले केही कमजोरीहरू छन्, म एकदमै स्पष्ट भन्न चाहन्छु। तर म फेरि पनि भन्छु, धुर्मुस सुन्तलीको यो अन्तिम क्षमता होइन। उहाँहरू अहिले रङ्गशालामा धेरै समय व्यस्त गर्नुभएको छ। जहाँसम्म लाग्छ उहाँहरूको मोर देन 90% टाइम रङ्गशालामा व्यस्त भएको छ। त्यो अलिकति बचेको समय उहाँले सिनेमामा दिनुभएका कारणले केही कमजोरीहरू मैले देखेको छु। तर फेरि पनि भन्छु, यो उहाँहरूको अन्तिम क्षमता होइन। There is always a next time. र अर्को पटक सिनेमा गर्दाखेरि सिनेमा सबैतिरबाट फ्री भएर सिनेमा बनाउनु भयो भने बेटर रिजल्ट आउँछ जस्तो मलाई लाग्छ। किनभने सबभन्दा पहिला उहाँहरूको पहिलो परिचय भनेको कलाकार हो, उहाँहरूको पहिलो परिचय। त्यसपछि अहिले अर्को त्योभन्दा बृहत परिचय एउटा समाजसेवीको रूपमा आउनुभएको छ। तर कलाकारका रूपमा पनि, चलचित्र प्रस्तोताका रूपमा पनि उहाँहरूबाट धेरै अपेक्षा हुन्छ। हो, त्यो अपेक्षा मैले एउटा दर्शक भएर गर्दाखेरि मैले आफ्नो अपेक्षा अलिकति पाइनँ, अलिकति मैले पाइनँ। तर त्यसो भनेर हेर्नै नहुने, कामै नलाग्ने सिनेमा बनेको होइन।
एकदम यो व्यस्तताका बावजुद पनि रविजी असाध्यै राम्रो गर्नुभएको छ।
अपेक्षा बढी भयो हाम्रो अपेक्षालाई त्यस अर्थमा
व्यस्तता छ उहाँलाई, रङ्गशालाको कुन्दो छ, अन्त छ, त्यसकारण जे जे मैले त यति पनि भावना लागेको थिएन, किनभने उहाँको समय फिटिकै थिएन। त्यस कारण मैले जुन हेरेँ, म त समाजै भोगेको छु, फिल्मै फिल्म जताततै।
होइन होइन, चलचित्रले एउटा सन्देश दिन खोजेको छ।
त्यस कारण
समाजमा विकृति छ, अहिले विसङ्गति छ, राजनीतिक विषयवस्तुमा छ नि, त्यही त त्यसलाई एउटा प्रतिबिम्ब हो यो चलचित्र।
तपाईँभित्र विकृति छ, मभित्र विकृति छ, समाज होइन हामीभित्रै विकृति छ, यसलाई चिर्नुपर्छ भन्ने नै हो।
समाजलाई एउटा रूपान्तरण गर्न खोजेको छ र समाजमा अब सकारात्मक सोच राखेर जानुपर्छ, राजनीतिक नेतृत्वले पनि आफूलाई सच्याउन पर्छ भन्ने दबाब यो चलचित्रले दिन खोजेको छ सन्देशमूलक। त्यसैले म आग्रह गर्न चाहन्छु, यो चलचित्र सबैले आएर एकपल्ट हेरिदिनुपर्छ, हामी
रवि
एकदम सबैले, मलाई विश्वास छ धुर्मुसजी, सबैले हेर्नुहुन्छ, किनभने पनि यो रङ्गशाला बनाउने महाअभियानमा छ।
सबैले पहल गर्नुपर्छ, सकारात्मक सोच राख।
बिल्कुल हो।
धुर्मुसजीले यदि व्यावसायिक चलचित्र बनाउनुहुन्थ्यो भने उहाँसँग यति कला छ, सायद बहुआयामिक क्षमता भएको, त्यस कारण सबैले हेरिदिनु होला भन्छु म त। हामीले जसले गर्न लाग्छ त्यसलाई सपोर्ट गर्नुपर्छ, किनभने तपाईँले केही आँट्न लाग्यो, हामी बिचमै ठिक छैन है, तपाईँ उहाँ म जस्तै नै।
हस्, अब अर्को प्रश्नतिर लागौँ। एउटै प्रश्नको उत्तर यदि नआउँ भने
एउटा कुरा रविजी, तपाईँलाई म धेरै वर्षपछि भेट भयो होइन, दर्शकले इन्द्रेणीमा रविलाई ल्याउनु भनेको कति वर्ष भइसक्यो हेर्नुहोस् है।
हस्, आज सेन्टी भाइरस कुरा गरौँ न।
त्यही भएर सेन्टी भाइरस भनेको यही हो, राम्रा राम्रा मान्छे मिल्नुपर्छ, शङ्का गर्नुहुन्न, राम्रो चिरफार गरेर
रवि दाई,
हस्, अर्को प्रश्नतिर लागौँ।
देश बनाउनुपर्छ, यही हो।
अर्को प्रश्न
ओके, रवि दाईलाई अर्को कुरा प्रश्न। दाई, अलिकति हजुरको पनि सिनेमामा संलग्नता हो भन्ने कुराहरू गाई गाई सुन्न आएको छ।
कुन सिनेमामा?
तपाईँको माइकल समथिङ माइकल सिनेमा।
अधिकारी,
छैन, सिनेमामा मेरो संलग्नता छैन। तर त्यो सिनेमा चाहिँ अब निरक पौडेलको निर्माणमा भएको, मेरो आफ्नो परिवारमा मेरो श्रीमतीको भाइ र मेरो श्रीमती पनि एज अ डिस्ट्रिब्युटर त्यसमा संलग्न भएको हुनाले हो मेरो संलग्नता त अरू के होला र छैन।
दाइ, हजुरको सम्भावना के छ दाइ? सिनेमामा आउने सम्भावना कतिको हुनुहुन्छ?
जस्तै एउटा प्रसङ्ग यहाँनिर सिनेमा भन्ने बित्तिकै आएर जस्तै मिस्टर हाम्रो जस्तै नायक भन्ने चलचित्र छ जुनमा चाहिँ अब सबैले हेर्नु भएको छ, त्यसको प्रसङ्ग थाहा छँदैछ, त्योसँग रिलेट गरेर पनि रवि दाई चाहिँ चलचित्रमा आउन सक्नुहुन्छ भन्ने खालको विभिन्न प्रसङ्गहरू उठिरहन्छ, यसबारे के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो सोच अहिलेसम्म बनाएको छैन। मैले त्यस्तो सोच बनाएँ भने भनिहाल्छु नि। सिनेमा खेल्दा त्यस्तो मेरो अहिले सिनेमाको बारे मैले सोचेकै पनि छैन, सोच्दै नसोचेको कुरा हो त्यो। तर कतिपय जस्तो कुनै एउटा सिनेमा मात्र समय भ्याएसम्म म सिनेमा कर्मीहरूको लागि मैले आफूले गरेर केही प्रोत्साहन मिल्छ अथवा उहाँहरूलाई केही हौसला मिल्न सक्छ, मैले केही भ्यालु एड गर्न सक्छु भने भ्याएसम्म उहाँहरूका कार्यक्रमहरूमा गएर रिभ्यू गर्छु। तर मलाई बोलाउनलाई चाहिँ त्यस्तो गाह्रो अप्ठ्यारो केही होइन कि समयले गर्दाखेरि अप्ठ्यारो हो। तर मैले हेरिसकेपछि मलाई चाहिँ जे हो त्यही भन्नुपर्छ। त्यस कारणले मैले जे लागेको मैले त्यही भन्नको लागि मात्र हो भने मात्र म आउँछु। म जहिले पनि शर्त राख्छु, मैले सबैलाई भनेको थिएँ। किनभने एउटा सिनेमाको लागि मात्र धुर्मुस सुन्तली चाहिने होइन नि हामीलाई। यति लामो जिन्दगीमा उहाँहरूबाट दर्जनौँ सिनेमा आउनु बाँकी छ। अहिले दङ्ग बनाइदिएर पुर्याइदिएर गजब बनाउनु भयो, आहा हेर्नै पर्छ भन्ने पक्षमा छैन। धुर्मुस सुन्तलीले यो सिनेमामा कमजोरी छ, तर उहाँहरूको व्यस्तता हो। तर त्यस्तो कमजोरी भनेर यो काम नलाग्ने सिनेमा कुनै हालतमा होइन, राम्रो छ, तर योभन्दा धेरै राम्रो हुन सक्थ्यो। आगामी दिनका लागि धेरै मेहनत गर्नुहोला, सिनेमा बनाउँदा फुर्सद निकालेर बनाउनु होला। यो पनि आफैमा एउटा ठुलो एउटा कला भएको हुनाले यसलाई फुर्सदको भ्याएको बेलामा, कोही बाटो परेको बेलामा यसो मन्दिर ढोगे जस्तो नगरियोस्।
होइन, रविजी आउनुभन्दा पहिला पनि मैले बोलेको थिएँ, मेरो चाहिँ एउटा निष्कर्ष होइन एकदम धुर्मुस सुन्तलीको बारेमा हाम्रो होइन रविजी, हाम्रो एउटा सकारात्मक
मेरो चाहिँ एकदमै स्पष्ट है यसमा कि मैले राम्रो भनिदिनु पर्ने भए भनिदिन्छु नि फेरि।
यो जति छ हेरिहालौँ, अर्को राम्रो बनाऊ भन्ने हो,
सुन्नुहोस्, एउटा सकारात्मक सोच छ।
बिल्कुल
होइन होइन, यो जस्तो छ।
मैले अघि पनि भनेको छु, यो किनभने एउटा पवित्र सामाजिक उत्तरदायित्व जिम्मेवारी बोकेर बनेको चलचित्र पनि हो।
त्यस अर्थमा पनि यो दर्शकहरूले हेरिदिनुपर्छ।
यसलाई चाहिँ किनभने रङ्गशाला बन्दैछ, अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्दैछ, त्यसको लागि भएको कारणले गर्दाखेरि सबैले आएर हेरिदिनुपर्छ।
बिल्कुल हो, हेरिदिनुपर्छ, किनभने त्यसले गर्दा त्यो एउटा मद्दत मिल्छ।
त्यो एउटा पोजिटिभली हामीले यसलाई चाहिँ सोच बनाऊ सकारात्मक।
त्यसले गर्दा मेरो चाहिँ धेरै धेरै शुभकामना छ। एकचोटि अँगालो मारौँ न,
Thank you.
धेरै शुभकामना, धेरै शुभकामना छ
त्यसै चलचित्रको लागि
जस्तै
बहिनी, तपाईँलाई धेरै शुभकामना छ।
अलिकति मित्रता पनि त्यत्तिकै हामीले थाहा पाएअनुसार दाईहरू दुवैजनाको मित्रता पनि एकदमै गहिरो छ भन्ने सुन्नमा आएको छ
अलिकति द लिडरको पनि कुरा गरौँ न, के छ?
एकदमै गहिरो छ,
होइन? त्यो हिसाबले गर्दा धुर्मुस दाईले बनाउने अब नेक्स्ट प्रोजेक्टमा चाहिँ दाईको संलग्नता कहीँ गेस्ट अपियरेन्स भने हामीले हेर्न।
किन नहुनु नि, यसै गरी आएर हेरिहाल्छु नि, पुरा संलग्नता छ म आउँछु। तर छैन, फिल्म खेल्ने बारेमा मैले सोचेको छैन।
ऋषिजी, जस्तो उहाँले अहिले द लिडरमा जजहरू राखिराख्नु भएको छ होइन, यसमा तपाईँको भनाइ के छ? कस्तो कस्तो मान्छे हुनुपर्थ्यो अहिले राखेका मान्छे?
होइन, यसबारे म अहिले कुनै कमेन्ट गर्न चाहन्न है। सुन्नुहोस्, आज हामी होइन, नो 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 नो, आज हामी साँच्चीकै
तर गर्नुहोस् न, तपाईँ जनता जान्न चाहन्छ नि होइन र?
सेन्टी भाइरस
सेन्टी भाइरसको बारेमा समीक्षा गर्छौँ, यहाँ अरू कुरा गर्दैनौँ। यो चलचित्रलाई राम्रो हामीले समर्थन गर्छौँ र म त अझ भन्छु, मैले अघि पनि भनेको छु, अर्थमन्त्रीलाई पनि म आग्रह गर्न चाहन्छु ट्याक्स फ्री गर्नुपर्छ यो चलचित्र।
बिल्कुल
होइन, फेरि
मेरो त अनुरोध छ है, र मैले शीर्ष नेताहरूलाई पनि हो त्यो त्यसले गर्दाखेरि
जुन उद्देश्यका लागि यो बनेको छ त्यसका लागि ट्याक्स फ्री भयो भने, किनभने त्यहाँ इँटा धेरै थपिन्छ, त्यो चाहिँ ऋषिजीले भन्नुभएको कुरामा।
मेरो त एउटा अभियान छ।
सबैले हेरिदिएपछि मेरो फेरि भनाइ नि, सबै जनताले हेरिदिए राज्यलाई जाने हो ट्याक्स पनि केही
म चाहिँ अब आदरणीय दाईहरू, अग्रज दाईहरू आएर चाहिँ चलचित्र हेर्नुभयो, आशीर्वाद पनि दिनुभयो। केही त्रुटि कमी कमजोरीहरू नभएका होइनन्, त्यसलाई हामी सहर्ष स्वीकार्छौँ, किनभने अभियानमा जोडिरहँदाखेरि अत्यन्त तनाव थियो। हामीले आफ्नो पेसालाई निरन्तरता पनि दिनुपर्ने थियो, किनभने लामो ग्याप थियो, दर्शक निराश भइसकेको अवस्था थियो र हामी केही कोसिस गर्छौँ भनेर हामीले पहिलो प्रयास गरेका थियौँ। दर्शकले अत्यधिक रुचाइदिनु भएको छ। हल हलमा अपार भिडका साथ चाहिँ चलचित्र हेरिएको छ। हरेक हलमा यहाँहरू जाँदाखेरि पनि त्यो भिड देख्दा साँच्चीकै गर्व पनि लाग्छ र हामीप्रतिको माया देख्दाखेरि, हामीप्रतिको उत्साह देख्दाखेरि एकदमै हामी कृतज्ञ पनि छौँ। आगामी दिनमा रवि दाईले भने जस्तै हामी करेक्सन गरेर अगाडि बढ्छौँ, किनभने हामी पेसाले कलाकार हौँ, तर अहिले ठुलो जिम्मेवारी रङ्गशालाको छ, जनस्तरबाट बनिरहेको छ। यहाँहरू सबैलाई म फिल्डमा उपस्थितिका लागि पनि अनुरोध गर्न चाहन्छु र हामी चाहन्छौँ यो रङ्गशाला धुर्मुस सुन्तलीले बनाएको रङ्गशाला होइन, सबै नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको रङ्गशाला, देशको रङ्गशाला, जनताको रङ्गशाला होस् र हामी सबै चिज चाहिँ छोडेर त्यागेर आफ्नो पेसामा निरन्तरता र राम्रोसँग खटेको भए रिजल्ट धेरै राम्रो पनि हुन्थ्यो होला, त्यो पक्कै पनि स्वाभाविक हो। र अहिले विशेष गरी रङ्गशाला निर्माणलाई नै हामी यो चलचित्रसँग जोडिरहेका छौँ। यसको अर्थ हो सबैले अपनत्व ग्रहण गरौँ। कमर्सियल हिसाबमा हामीले निर्माण गरेको थियौँ भनेदेखि छुट्टै चलचित्र बन्थ्यो होला, तर हामीले हाम्रो परिवार छ, बालबच्चा छोरी छिन्, हाम्रो चाहिँ भविष्यलाई पनि हेर्दाखेरि त हामीले व्यावसायिक हिसाबमा नै यो रङ्गशालालाई जोड्न आवश्यक थिएन नि, तर हाम्रो कमाइबाट पनि त्यो हिस्सा रङ्गशालालाई जाओस्। हामी 24 घन्टा अहोरात्र खटिरहेछौँ स्वयंसेवी भएर, त्यसको अलावा पनि आफ्नो क्षेत्रबाट पनि केही योगदान होस् भनेर मुनाफाको 50% दिने हामीले घोषणा गरेका हौँ। तसर्थ सबैलाई अपनत्व होस्, हाम्रो रङ्गशाला भनेर सबैले मनमा लिनुहोस् भन्ने हिसाबमा हो। चलचित्र राम्रो बनो नराम्रो बनो एकातिर छ, तर अभियान सफल हुनुपर्छ। देशको रङ्गशाला सबैको, अब दाइले हस्पिटलको स्टार्ट गर्नुभएको छ, राजकोट हस्पिटल, त्यो हाम्रै हस्पिटल हो होइन। ऋषि दाईका भ्रष्टाचार विरोधी अभियानहरू छन्, दाईको छुट्टै छ, गरिब दुखी असहाय अशक्तहरूको सेवामा यति धेरै सशक्त ढङ्गले लाग्नु भएको छ। हामी सबै अभियन्ताहरू एक ढिक्का भएर चाहिँ हरेक अभियान सफल हुनुपर्छ। ती सबै अभियानहरू हाम्रै अभियान हुन्। जसले जुन जुन अभियान सफल अगाडि बढाए पनि ती हाम्रै अभियान हुन्। हस्पिटल पनि हाम्रै हो, विद्यालय पनि हाम्रै हो, हरेक चिजहरू हाम्रा हुन् भन्ने हिसाबमा जानुपर्छ। र म सबैलाई त्यसरी अनुरोध गर्न चाहन्छु, उपस्थितिका लागि हेरिदिनु भयो, कमी कमजोरीदेखि लिएर सबै औँलाइदिनु भयो। भोलिका दिनमा करेक्सन गरेर राम्रो चलचित्र बनाउने यात्रामा हामी अगाडि बढ्छौँ। आशीर्वादका लागि शुभकामना।
यो बिगिनिङ हो, सुरुवात हो, सुरुवात हो, ताली बजाउनु सुरुवात हो।
धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै आशीर्वाद।
कणेल दाईले यसमा के के फुर्छ? कणेल दाई
हजुर।
यो यसको हाम्रो समर्थन छ।
तिनजना भेट्दाको केही फुर्नु पर्यो अब कडेल सर।
बिल्कुल समर्थन।
तपाईँको
अब मेरो फुर्ने भनेको के हो भने नि, सबैलाई सायद रविजी ऋषिजी सबैभन्दा यो नेपालको दुखी गरिब र बस्ती बस्तीमा पुग्ने म हो।
एकछिन सुनिदिउँ है उहाँको दाइ दामी
यो फिल्म मैले प्रत्येक दिन देखेको छु। यतिको फिल्म प्रत्येकका घर घरमा छ। तपाईँले पनि सोध्नु होला यो फिल्म हेरेपछि, तपाईँले पनि सोध्नु होला, प्रत्येकका घरमा छ। र के भने यसचोटि हामीले हिन्दी फिल्म हेर्छौँ, अरू हेर्छौँ होइन, हाम्रो पैसा त खर्च हुन्छ, टाइम पनि खर्च हुन्छ। यसरी हाम्रो क्रिकेट रङ्गशाला बनाउनुको लागि एउटा कलाकार, एउटा नेपाली स्वच्छ मन भएको एउटा युवाले जोडीले जुन आँट्नु भएको छ, योमा हामी सबै लागेर हेरिदिउँ, उहाँलाई निराशामा नबनाउँ। रवि जुटौँ, ऋषि जुटौँ,
जुटौँ धुर्मुस सुन्तली।
धुर्म जुटौँ, अहिले सबैजना जुटेपछि विभेद हुन्न कहिले, यो देशका मुक्तिका लागि उसले उसलाई उसले उसलाई खुल्याउनु हुन्न कहिले, यही सन्देश यहाँबाट दिन सक्छु मैले। रविजी जस्तै ऋषिजी, यहाँ जति पनि नेपालमा छौँ, मेरो एउटा कुरा तपाईँहरूलाई पनि गुनासो हो, एउटो कराएर यो देश बन्नेवाला छैन। बिपीदेखि अहिलेसम्म 7 साल, 17 साल, 36 साल, 46 साल, 52, 62देखि 62, 63 सबै आन्दोलन त भए। हामी एउटा हिरो भएर देश बन्ने होइन। त्यसकारण सबैले अब सांस्कृतिक क्रान्ति गर्नको लागि तपाईँ हामी कोही मिलेर एक ठाउँबाट यसो गरौँ भनेको काहीँ छ छैन। तपाईँ एक्लै गराउनु भएको छ, म एक्लै, धुर्मुसी एक्लै, उहाँ एक्लै गराएर हुन्छ। सबै हामी मिलेर अनि नेतालाई भने पनि नेताले नि मान्लान्। हामी नमिल्ने आफ्नो आफ्नो ठाउँमा कुर्लिने दुई
नेतालाई ऋषिजीले भने मानिहाल्छ, सबैले भने मान्ने, उहाँले भने नमान्ने कोही छैन।
उहाँको पनि काम ठिक छैन, ल झगडा मात्रै पुऱ्याउनुहुन्छ, उहाँले मिलाउने खै अभियान ऋषि दाइले नि
अहिले टेलिभिजनमा कुनै ठुलो नेतालाई बोलाउन कसैले सक्छ भने ऋषि धमलाले बाहेक कसैले सक्दैन।
त्यो बोला त्यो त हो त, त्यो त रविजी म देउसीमा प्रमाणित हुन्छ, म गए खोल्दैन नेता ढोका, देउसीमा म जाने कारणै त्यही हो होइन।
अरूलाई टेर्दै टेर्दैनन्। यो जिम्मेवारी ऋषिजीलाई चाहिँ अलिक बढी दिनुपर्ने छ। हो त हो, त्यसो भए तपाईँ पनि दुईजना, तपाईँ दुईजना हो।
तपाईँ नि हो, तर हामी सबै मिल्नुपर्छ।
हामी सबै मिल्ने छौँ आज एउटा सङ्कल्प गर्नु।
हामी मिलेनौँ भने नि राम्रो राम्रो मान्छे मिलेन भने देश बन्दैन।
हस्, thank you, धेरै धन्यवाद।
कोहीका पनि समाचार नराम्रा हाम्रै नेताका हाम्रा आफन्तका हामीले भन्न नपरोस्। हामी सबै मिल्यौँ, हामी सबैले आफू अलिकति कमजोर भएर पनि आफू सम्मानित भएको महसुस गऱ्यौँ भने देश बन्छ। कति नेतालाई गाली गर्नु, कति खान्छ भने हाम्रै नेता पानी छ, बिजुली छैन, जङ्गल छ, घर छैन, नेता छ, नेतृत्व छैन, कानुन छ, डर छैन, न कोहीले कसैलाई मान्छन्, न कोही आफै जान्छन्, न गर्छन् सिकेर आफू, न अरूलाई मान्छन्।
अन्तिममा अब
मनपरी र बर्मन छा छ, भ्रष्टाचारले समाज ढुङ्गुटी गना छ। कार्यालय जाउँ लेखा शाखा दलमा ठुला नेता, प्रशासनमा युनियन जे बल्झाइदिन्छन् व्यथा, टिकट काट्न बस पार्क जाउँ हुँ दलालको डर, अदालतै स्वच्छ नभए कसको मान्ने भर। होइन हजुर म छुच्चो बनेको यही साँचो हजुर न्यायाधीशले भनेको। अम्लेखगञ्जदेखि मुगलिङ आउँदा डिजल पेट्रोल चोइन्छ, सुर्खेतदेखि मुगु पुग्दा खाद्यको चामल कोइन्छ, सुनकै टरक छिर्दा पनि भन्सार अन्धो बन्ने, कानुन छ व्यक्तिको हातमा यहाँ कसले के भन्ने, भित्रभित्रै अन्तरमा घुसेर फरस्टले देश रीतिरिवाज चुसेर। अब यस्ता गीत गाउन पनि नपरोस्, उहाँले थर्काउन पनि नपरोस्, उहाँले दुईटा जो जो झगडा परेको छ उसलाई ल्याएर लडाइँ पनि गराउन नपरोस्। धुर्मुसीले आफै जय सेन्टी भाइरस।
हस्, धन्यवाद।
धन्यवाद।
मलाई आइपुग्नु भएको छ, कस्तो लाग्यो सर तपाईँलाई फिल्म?
नेपाली चलचित्र जगतमा यो उत्कृष्ट चलचित्र हो।
हजुर
जनताको एजेन्डामा यसले जसरी प्रस्तुत गरेको छ, कन्टेन्ट विषयवस्तु एकदम राम्रो छ, उत्कृष्ट छ, अभिनय अत्यन्तै राम्रो छ धुर्मुजीको, कुञ्जनाजीको। त्यसैले गर्दा चलचित्र समग्रमा नेपालको राजनीतिक विषयवस्तुमा पछिल्लो समय देखिएको जुन विकृति विसङ्गति समाजमा छ त्यसलाई यसले प्रतिबिम्ब गरेको छ। यो प्रतिबिम्ब हो र यो चलचित्र यस एकपटक सबै नेपालीले हेर्नुपर्छ र यो चलचित्र हेरिसकेपछि, साँच्चै सेन्टिभाइरस हेरिसकेपछि सबै नेपालीले देशको राजनीति बुझ्नेछ। राजनीतिक विषयवस्तुमा यो चलचित्रले जुन किसिमको एउटा छाप पारेको छ नि, हामी सबै नेपालीको लागि यो चलचित्र हेरेर एकपल्ट समीक्षा गर्नुपर्छ। राजनीति गर्ने नेताले हेर्नुपर्छ। म भन्छु प्रधानमन्त्री केपी शर्मा ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले एकपटक यो चलचित्र हेर्नुपर्छ। र मेरो एउटा प्रस्ताव छ, तिनैजना नेतालाई राखेर 2 दिनभित्र यो चलचित्र हेराउने।
ओके। अनि जस्तो ऋषिजी, जस्तो नेपाली फिल्म नगरीमा जति पनि फिल्महरू बने होइन, अहिले यो चाहिँ विशुद्ध सामाजिक कार्यको लागि भनिएको छ। धुर्मुसीहरूले पनि केही रकम चाहिँ 50% रकम चाहिँ नाफाको 50% रकम चाहिँ रङ्गशालाले दिने भनेको छ। गभर्मेन्टलाई चाहिँ ट्याक्स फ्री गर्न तपाईँको पहल रहन्छ कि रहँदैन यो फिल्मबाट चाहिँ? अब यसरी आम जनता दर्शकहरू ओर्लिराख्नु भएको छ होइन?
रहन्छ, रहन्छ, होइन रहन्छ, होइन। अहिले अर्थमन्त्री र सञ्चार मन्त्री एउटै हुनुहुन्छ, त्यसैले म युवराज खत्रीलाई आग्रह गर्न चाहन्छु ट्याक्स फ्री गर्नै पर्छ चलचित्रलाई।
हजुर हजुर, तपाईँको यो बाचा गरिदिनुहोस् न, आज यत्रो लाखौँ जनताले हेरिराख्नु भएको छ होइन?
यो चलचित्रमा यो बाचा म सबैलाई भन्न चाहन्छु, लाखौँ नेपाली जनतालाई साक्षी राखेर म भन्न चाहन्छु, ऋषि धमलाले यसको लागि पहल गर्नेछ, अर्थमन्त्रीलाई भन्नेछ।
हजुर
किन भन्दाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, त्यसको लागि हो। त्यसैले हामी सबैले एकपल्ट सङ्कल्प गरौँ। मैले 3 लाख रुपियाँ दिइ पनि सकेको छु, फेरि पनि आगामी दिनमा म देशको नेतृत्वकर्तालाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, चलचित्र पनि हेर्नु, सहयोग पनि गर्नु, ट्याक्स पनि फेरि गर्नुहोस्।
हजुर हजुर। आज संयोग कस्तो जुरिया छ भने रवि लामिछाने अनि ऋषि धमला अनि रविन्द्र मिश्र सँगसँगै देखिनु भएको छ। हामी प्रतीक्षामा छौँ, उहाँहरू बाहिर निस्किँदै हुनुहुन्छ। यसरी हल खचाखच भरिएको छ, आम जनताहरू उर्लिएका छन्, विशेष गरी यो रङ्गशालालाई फिल्म हेरेर भए पनि।
होइन, यो चलचित्र होइन, चलचित्र हेर्नुपर्छ भन्ने पनि हो नि त।
हजुर
हाम्रा देशका सबै गण्यमान्य व्यक्तित्वले नेपाली चलचित्र हेर्नुपर्छ, नेपाली चलचित्रलाई माया गर्नुपर्छ। नेपाली चलचित्र हेर्नको लागि एउटा वातावरण बनेको छ है आजको दिनमा। एन्टिभाइरसले साँच्चीकै सबैलाई,
ए सेन्टी भाइरस, सेन्टी, हजुर
सेन्टिभाइरसले हामी सबैलाई एकजुट बनाएको छ।
हजुर हजुर, धेरै धेरै thank you so much.
पत्रकारलाई पनि thank you
हामी प्रतीक्षामा छ, एकैछिन वेट गरिदिनु होला, किनभने यो सँगै फ्रेममा राख्न चाहन्छौँ तपाईँजीलाई, रविजीलाई सँगै यो राख्दाको मजा बेग्लै रहन्छ र दर्शकहरू यसरी निस्किराख्नु भएको छ। यो दृश्य कैद गर्न म सम्पूर्ण मिडियाका साथीहरूलाई अनुरोध गर्दछु। यसरी हामी बिग मुभिजमा आइपुगेका छौँ। आज छैठौँ दिन यो फिल्म रिलिज भइसकेको छ र लगभग 4 करोडको ग्रस सेल यसले गरिसकेको छ। अझै यो फिल्मले अझै व्यापार गर्छ भन्ने अनुमान हामीले गरिसकेका।
पनि भयो है।
हजुर, कहाँनिर भाव विह्वल हुनुभयो तपाईँ?
लास्टमा अन्त्यमा एकता बस्ती
अन्तिममा एकता बस्तीमा। हजुर हजुर, सबै जनतालाई पाए।
सबै जनताले पाए,
र अलिकति हामी पछाडि जाउँ, अलिकति हामी पछाडि जाउँ थोरै, अलिकति हामी पछाडि जाउँ थोरै।
जनताको लागि काम हो।
ल ल ल ल हो।
ल ल ल, रेडी रेडी रेडी, बोल बोल बोल।
अब बोलु। वास्तवमा यो फिल्म हेर्न सक्ने अहिले म अवस्थामै थिइनँ, किनभनेदेखि हाम्रो पार्टीको राष्ट्रिय सम्मेलन हुँदैछ भोलिदेखि।
र रविजी, निकिताजी एकछिन यहीँ जोइन गर्न अनुरोध गर्दछु म तपाईँहरूलाई पनि सँगै, किनभने यो फ्रेम हामीले हतपति पाउँदैनौँ, यो फ्रेम हामीले हतपति पाउँदैनौँ, त्यस कारणले हजुर प्लिज।
तर यो यति ल पहिला रविजीको लिउँ,
ओके हजुर, ल ल
होइन रविन दाईबाट सुन्नु, रविन दाई क्वेसन के क्वेसन चाहिँ के हो?
रविजीको लिउँ, अनि म
के कस्तो लाग्यो अब? त्यही त रिभ्यू त हो नि तपाईँको त, किन?
सिनेमा योभन्दा धेरै राम्रो बन्न सक्थ्यो, केही मात्र भनौँ जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर
अब यस्तो हुन्छ, सिनेमाका धेरै आयामहरू हुन्छन्, फेरि यो सिनेमा मन पर्ने मन नपर्ने भनेको चाहिँ कस्तो हुन्छ नि, एकदमै हर व्यक्तिको आफ्नो चोइसमा पनि भर पर्ने हुन्छ।
हजुर
कतिपय सिनेमाहरू कसैका लागि त्यो सब्जेक्टले गर्दा, त्यसको भनौँ न त्यस्तो सब्जेक्टले गर्दा, विषयवस्तुले गर्दाखेरि मनपर्ने मन नपर्ने भन्ने आफ्नो किसिमका हुन्छन्।
हजुर
त्यस अर्थमा यसलाई हरेक व्यक्तिको रिभ्यू, एउटा व्यक्तिको रिभ्यू अर्को व्यक्तिसँग ठ्याक्कै मिल्नुपर्छ भन्ने छैन। तर आम रूपमा भन्दाखेरि जुन विषयवस्तुहरू उठाइएको, यो विषयवस्तुमा सिनेमा बन्न सुरु भयो राजनीतिक चेत बढाउनको लागि, त्यो एउटा खुसीको कुरा हो। तर योभन्दा अलिकति अलि मेहनतको जरुरत थियो जस्तो लाग्छ, अझै राम्रो बन्न सक्थ्यो, किनभने आफूलाई लागेकै कुरा भन्नुपर्ने हुन्छ।
हजुर। तपाईँ त सत्य बोल्ने मानिस होइन, त्यसमा निडर पनि हुनुहुन्छ, रविन्द्र सर सँगसँगै हुनुहुन्छ।
सबै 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 सबै
र अन्तमा एउटा मैले डायलग अघि सुनिरहेको थिएँ, निष्ठाको राजनीति गर्ने मान्छेले सधैँ धोका पाउँछ होइन, राजनीति तपाईँ गरिराख्नु भएको छ, उहाँ गर्ने तयारीमा अब हुनुहुन्छ, किनभने भावी प्रधानमन्त्रीको रूपमा र होइन, र भावी प्रधानमन्त्रीको रूपमा र सँगसँगै मिल्यो भने सँगै एउटै पार्टीमा पनि तपाईँहरूलाई हामी देख्छौँ भन्ने अपेक्षा गरेका छौँ।
छैन छैन, कहाँ कसले भनेको?
के भन्नुहुन्छ?
तपाईँको मुखमा दुध भात परोस्।
यो सुन्नुहोस् न, नेपालमा फेरि मिडियाले पनि तत्कालै एक दिनमै
हजुर हजुर
धेरै सबै
भावी प्रधानमन्त्री भनिहाल्ने होइन, फेरि फैलाउने हो भने ठिक छ। भावी प्रधानको कथन।
हस्, यही नै होइन, यस्तो हुन्छ, मैले अघि भनिहालेँ, हरेक इन्डिभिजुअलको सिनेमा मन पराउने आफ्नै विधाहरू हुन्छ, तौर तरिकाहरू हुन्छन्, आफ्नै स्वाद हुन्छ मान्छेको होइन। त्यस अर्थमा अब मैले भनेका कुरा अरूलाई लागू नहुन सक्छ, कसैको लागि सबभन्दा राम्रो पनि हुनसक्ला। मैले चाहिँ समग्रमा यसलाई भन्नुपर्दाखेरि एकदम धेरै आर्टिस्टहरू हुनुहुन्छ, त्यसले गर्दा हेर्ने मान्छेलाई एउटा यति धेरै चिने जानिएका कलाकारहरू एकै ठाउँमा हुँदाखेरि त्यो एउटा मनोरञ्जन दिने चिज छँदैछ। अनि यसको उद्देश्य, यसको 50% नाफा चाहिँ क्रिकेट रङ्गशालाको लागि छ, त्यो उद्देश्य आफैमा पवित्र छ। तर यी सबैका बावजुद पनि सिनेमालाई र सिनेमाकै आँखाले हेर्नु पर्दाखेरि चाहिँ मैले अघि नै भनेकै कुरामा
आज हामीले एउटा मुद्दा पनि उठाएका छौँ, why not गभर्मेन्टले ट्याक्स फ्री किन नगरोस् त होइन? फिल्म एक हिसाबले आफ्नो होला, कमजोरी होला होइन। ऋषि धमलाजीलाई पनि मैले त्यो प्रश्न गरेँ। रविन्द्र सर के भन्नुहुन्छ यसबाट? यस्तो राष्ट्रिय अभियानमा हामी जुटेका छौँ, धुर्मुसीहरू जुट्नु भएको छ, गभर्मेन्टलाई ट्याक्स फ्री गर्नुपर्छ कि पर्दैन यो फिल्म, के भन्न चाहनुहुन्छ, कस्तो सुझाव दिन चाहनुहुन्छ?
यस्तो हो, यो सिनेमा मैले अहिले पनि भने, वास्तवमा म हेर्न आउन सक्ने स्थितिमै थिइनँ, तर परोपकारको लागि जसरी गरिएको थियो आजको सो, आउनै पर्छ भनेर म आएँ। असाध्यै खुसी लाग्यो र यसको ठुलो अंश उहाँहरूले बनाइराखेको यो रङ्गशालाको लागि जान्छ, त्यो एकदमै खुसीको कुरा हो। जहाँसम्म अघि तपाईँले सिनेमाको बारेमा सोध्नुभयो, यो सिनेमा चाहिँ मैले धेरै
thank you so much. भावी दिनमा हामी सँगै एउटै पार्टीमा भएको देख्न पाऊँ, किनभने तपाईँहरू जस्ता व्यक्तिको कमी छ यो नेपालमा। हाम्रो त्यो अपेक्षा छ र त्यो जनताको अपेक्षा छ, तपाईँले पुरा गर्नैपर्छ, होइन भने सतीले सरापेको देश। तपाईँ त।
यताबाट हो, टिकट भित्रै छ होला है। ल कता हुन्छ, यताबाट जाउँ।